प्रतिनिधि सभा सदस्यका लागि इलाम 2 मा भएको निर्वाचनको मतगणना यति बेला जारी छ र हामी निरन्तर अपडेटमा रहिरहेका छौं। अहिलेसम्म फाकफोकथुङ गाउँपालिकाका सबै वडा, चुलाचुली गाउँपालिकाका सबै वडाको मतगणना सकिसकिएको छ। अहिले माङसेबुङ गाउँपालिकाको वडा नम्बर 1 को मतगणना सकिसकिएको छ र यति बेला 2 को मतगणना सुरु भएको छ। अहिलेसम्मको ताजा पछिल्लो अपडेट अनुसार नेकपा एमालेका उम्मेद्वार सुहाङ नेम्वाङले मतान्तर तीव्र रूपमा बढाउँदै लगेका छन्। सुहाङले लगभग 10,000 मत कटाउनै लाग्दा नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्काले 7,000 मत कटाएका छन्। पहिचान पक्षधरबाट चुनाव लडेका स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमले 5,000 मत ल्याएर तेस्रो स्थानमा रहेका छन् भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलन लिम्बुले 1,500 मतका साथ चौथो स्थानमा रहेका छन्। फाकफोकथुङ गाउँपालिका भन्दा चुलाचुली गाउँपालिकाबाट राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार मिलनलाई केही बढी मत प्राप्त भएको छ भने माक्सेबुङको वडा नम्बर 1 को मतगणनामा मिलनलाई थप मत प्राप्त भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूको दावी अनुसार शहरी क्षेत्रको मतगणना सुरु भएसँगै रासोपाले मतान्तर बढाउने भनिरहेकै बेला यसको संकेत देखिएको हो। अहिलेसम्मको मत परिणामलाई हेर्ने हो भने नेकपा एमाले र नेपाली कांग्रेस नै इलाममा मुख्य प्रतिस्पर्धी देखिएको छ। मतगणनाको अवस्थालाई हेर्ने हो भने नेपाली कांग्रेस र एमालेका उम्मेद्वार सुहाङ बीच नै कडा प्रतिस्पर्धा देखिएको हो। इलामको निर्वाचनमा धेरै प्रचार भएको अनि चासोका साथ हेरेको राष्ट्रिय स्वतन्त्र पार्टीले भने अपेक्षित रूपमा मत प्राप्त गर्न सकिएको छैन। दुई गाउँपालिकाको मतगणना सकेर तेस्रो गाउँपालिकाको वडा नम्बर 1 र 2 को मतगणना सकिसक्दा समेत राष्ट्रिय स्वतन्त्र पार्टीले अपेक्षित रूपमा मत प्राप्त गर्न नसकेको हो। राष्ट्रिय स्वतन्त्र पार्टीकै नेताहरूले यो स्वीकार गरेका छन्। तर अहिले नै निराश हुनुपर्ने अवस्था छैन। बजार एरियामा पुगेपछि मतान्तर बढाउने अपेक्षा अझै पनि उनीहरूमा छ। गत चैत्र 17 गते मिलनको उम्मेदवारी घोषणा गरेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूको भिड इलाममा धेरै नै लागेको थियो। गृहमन्त्रीको हैसियतमा रहेका रवि लामिछाने आफै 6वटै पालिकामा घुमेर घर दैलो समेत गरेका थिए भने सकेसम्म हरेक सभालाई सम्बोधन समेत गरेका थिए। सहमहामन्त्री कविन्द्र बुर्लाकोटीको नेतृत्व 24 घण्टे टोली परिचालन भएको थियो। उम्मेद्वार घोषणादेखि लिएर मतदानको अवस्थासम्म राष्ट्रिय स्वतन्त्र पार्टीले व्यापक रूपमा आफ्ना शीर्ष नेताहरू समेत इलाममा खटाएका थिए। प्रारम्भिक नतिजा अर्थात् दुई गाउँपालिकाको नतिजा हेर्दा यति बेला स्वतन्त्र उम्मेद्वार डकेन्द्र थेगिमसँग तेस्रो स्थानका लागि राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिस्पर्धा गरिरहेको छ। यदि अन्तिमसम्म यही मत प्रवृत्ति कायमै रहे मिलन लिम्बुले पराजित हुने मात्र नभएर राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्वी नेपाल अर्थात् कोशी प्रदेश छिर्ने सपना समेत अधुरो हुनेछ। सँगै गत वर्षको उपचुनावको नतिजालाई देखाइरहेका राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू समेत मनोवैज्ञानिक दबावमा पर्नेछन्, किनकि चितवन र तनहुँको नतिजा देखाएर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले पार्टीको आकर्षण बढाइरहेको सन्देश दिइरहेका थिए, जबकि तनहुँ र चितवनमा आम चुनावमै राष्ट्रिय स्वतन्त्र पार्टीको प्रभाव राम्रो रहेको विश्लेषण भइरहेको थियो। दुई पटक चुनाव लड्दा पनि चितवनबाट शानदार जित निकाल्न सफल पार्टीका सभापति समेत रहेका हालका गृहमन्त्री रवि लामिछाने त्यसैगरी नेपाली कांग्रेस परित्याग गरेर तनहुँबाट कांग्रेसकै गढ मानिएको तनहुँबाट चुनाव जितेर स्वर्णिम वाग्लेले चमत्कार देखाइसकेको अवस्थामा त्यसैलाई नै देखाएर इलाममा पनि चमत्कार गर्ने अपेक्षा रासोपाका नेताहरूले गरेका थिए। तर सुरुवातको मतको परिणामलाई हेर्ने हो भने रासोपालाई निराश बनाउने किसिमको मत प्राप्त गरेको हो। स्वर्णिम वाग्ले जिताएर सीट संख्या बढाएको तनहुँमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार आम चुनावमै सम्मानजनक मत पाएका थिए। तनहुँ 1बाट रामचन्द्र पौडेलले 25,361 मत ल्याएर जित्दा राष्ट्रिय स्वतन्त्र पार्टीका विकास सिग्देलले त्यति बेला जम्मा 6,044 मत मात्रै पाएका थिए। तर रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि रिक्त रहेको त्यो स्थानमा भएको निर्वाचनमा भने राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार स्वर्णिम वाग्लेले शानदार जित निकालेको हो। पौडेल राष्ट्रपति बनेपछि भएको उपचुनावमा कांग्रेसले गोविन्द भट्टराईलाई उम्मेद्वार बनायो। कांग्रेसबाट टिकट नपाएका स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीबाट उम्मेद्वार बने। कांग्रेसबाट योजना आयोगका उपाध्यक्ष सहित पदको लाभ लिइसकेका र अर्थशास्त्रीको परिचय बनाएका वाग्लेको व्यक्तिगत लोकप्रियता समेत निकै नै थियो। अर्कातिर तनहुँमा एमाले कमजोर उम्मेद्वार उठाएको आरोप समेत लागेको थियो। काठमाडौँ 6मा नराम्रो पराजय बेहोरेका पूर्व प्रहरी प्रमुख सर्वेन्द्र खनाललाई तनहुँको उम्मेदवारी बनाउँदा धेरै एमाले कार्यकर्ताले पनि चित्त दुखाए। 2079 मङ्सिरको चुनावमा एमाले उम्मेद्वार एकबहादुर राणाले 19,981 मत ल्याएकोमा खनालले जम्मा उपचुनावमा 8,488 मत मात्रै ल्याए, अर्थात् एमाले 11,500 मत गुमाएको थियो।
सुहाङलाई पछ्याउँदै नेपाली कांग्रेसका उम्मेद्वार डम्बर खड्का, त्यस्तै डेगेन्द्र थेगिम र मिलन लिम्बू यति बेला चौथो स्थानमा रहेको छ। आफ्नै वडाबाट साथ नपाएका अर्थात कम मत प्राप्त गरेका पहिचान पक्षधरका उम्मेद्वार स्वतन्त्र उम्मेद्वार डगेन्द्र सिंह थेगिमलाई भने चुलाचुली गाउँपालिकामा ठूलो मत प्राप्त भएको छ। कोशी प्रदेश नामाकरणमा असहमति जनाउँदै पहिचानको खोजीमा रहेको समुदायका प्रतिनिधिको रूपमा उम्मेद्वारी दिएका थेगिमलाई चुलाचुली गाउँपालिकाबाट धेरै मत प्राप्त भएको हो। उनले यस गाउँपालिकाको मतगणना हुँदादेखि मतान्तर बढाएका हुन्। उनी यो निर्वाचन मार्फत राजनीतिक लडाई लड्न जनताको सबैभन्दा शक्तिशाली स्थल संसद भवन प्रवेश गर्न चाहन्छन्। यसैका लागि चुनावी मैदानमा रहेका छन्। उनले मतदान गरेको ओडा हो फाकफोकथुङ गाउँपालिकाको 3 नम्बर ओडा, जहाँ उनले 1314 मत खस्दा 117 मत मात्रै पाएका थिए। उनले पुरै पालिकाभरिबाट गणना भएको 9621 मत मध्ये 963 मत प्राप्त गरेका थिए। तर चुलाचुली गाउँपालिकामा भने उनको अवस्था फरक रह्यो। उनलाई एउटै वडामा धेरै मत प्राप्त भयो। यहाँ थेगिमले दोस्रो स्थानमा मत ल्याएका थिए। 11,012 मत मध्ये उनले 3,299 मत उनको पक्षमा आयो। दुई गाउँपालिकाको 21,810 गणना हुँदा थेगिम तेस्रो स्थानमा छन्। सुभाष चन्द्र नेम्वाङको निधनपछि भएको उपनिर्वाचनमा यति बेला उनकै छोरा सुहाङ नेम्वाङ चुनावी मैदानमा रहेका छन्। नेकपा एमाले सुहाङलाई उम्मेद्वार बनाएपछि युवाको मत समेत थप तानिएको आकलन यति बेला भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार सुहाङ पहिलो स्थानमा रहेका छन्। उनले लगभग 10,000 मत कटाउनै लागेको छ। वाम विरासत जोगाउने यात्रामा यति बेला सुहाङ देखिएको छ। फाकफोकथुम एमाले गढ मानिने पालिका समेत हो, जहाँ उनले 1,156 मतको अग्रता लिएका थिए। नेपाली कांग्रेस बलियो भएको चुलाचुली गाउँपालिकामा पनि सुहाङले मत तान्न सफल भएका छन्। सुहाङले चुलाचुलीबाट 4074 मत प्राप्त गरेका छन्। फाकफोकथुमको 1 र 2 नम्बर वडाको मतगणना झिनो मतान्तरले अघि बढेका नेपाली कांग्रेसका उम्मेद्वार डम्बर दोस्रो स्थानमा झरेका छन्। कांग्रेसले नै अग्रता लिने आकलन गरिरहेको चुलाचुली गाउँपालिकाले तेस्रो स्थानमा मत दिएको छ। चुलाचुलीबाट उनलाई भन्दा बढी पहिचान पक्षधरको उम्मेद्वार डेकेन्द्रलाई प्राप्त भएको छ। अझ सबैभन्दा धेरै मतान्तर बढाउँदै सुहाङले आफ्नो दूरी बढाएका छन् भने कांग्रेस उम्मेद्वारले पछ्याइरहेका छन्। त्यसपछि स्वतन्त्र उम्मेद्वार रहेका डकेन्द्र अनि मात्रै घण्टी चुनाव चिन्ह साथ चुनावी मैदानमा रहेका मिलन लिम्बू चौथो स्थानमा रहेका छन्। जितको प्रतिस्पर्धामा देखिएका एमाले उम्मेद्वार सुहाङले कांग्रेस उम्मेद्वार खड्कासँग मतान्तर बढाउँदै लगेका हुन्।
तपाई अहिले हेर्दै हुनुहुन्छ कलर अफ नेपाल। 24 घण्टा ताजा खबरका लागि हामीलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।